एकदम मेरो गोली पनि दुवै हातमा लागेको छ, दुइटै हातमा गोली लागेको छ, यहाँनिर पनि लागेको छ अनि यहाँ माथि पनि लागेको छ, दुइटै हातमा गोली लागेको छ। मेरो दुइटै हातको अपरेसन हुन्छ। एसपीको छोराले दिएको, मेयरको भतिजाले दिएको, धेरै मान्छेले दिएको, जो पार्टीहरू थियो उसमा आएका नेताहरूले गरे हो क्या।
तपाईँले आफैले तिरेको करबाट खरिद गरिएको नेपाल प्रहरीको बुलेट र त्यसको विष बोकेर हिँड्दै हुनुहुन्छ होइन?
कुनै ठुलो अफिसरकै छोराले गरे होला, त्यसैले त बेइज्जती हुने भनेर सार्वजनिक गर्दै छैनन्। चाहिँ हामीहरूदेखि पैसा लिन्छन्, त्यो मजाले दारू मासु खायो अनि हामीलाई गोली हान्यो। जतिखेर गोली फायरिङ भयो उतिखेर हामी 30 या 25 जना थिए। मर्या छ मर्या छैन, तर छातीमा लागेको थियो, चाहिँ ग्यारेन्टी भइसकेको थियो हामीलाई यो मान्छे बाँच्ने होइन मरिहाल्ने हो भनेर। डन्डा हान्यो, बुटले हान्यो, अनि बन्दुकको पछाडिको उसले चाहिँ मान्छेहरूले हानेर दुई दुई ठाउँबाट हात तोडेर खुट्टा तोडेर मान्छेहरूले पठायो। एउटा मेरै साथी थियो बैजनाथमा पढ्ने, म चाहिँ भृकुटीमा बैजनाथमा पढ्ने, उसको भुँडीमा लागेको छ, पुलिसले कुटेर उसले अस्पतालै जान दिएन। हामीहरूले कहिले आन्दोलन देखाएको थियो? सङ्कटकालमा त हामी जन्मिया हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी विशेष गरी गत साउन 10 गते कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको र त्यसपछि उत्पन्न भएको विषम परिस्थितिका विषयमा कुराकानी गर्दैछौँ। साउन 10 गते बलात्कारपछि 13 वर्षीय निर्मला पन्तको हत्या भयो र त्यसपछि भएका आन्दोलनमा प्रहरीको गोली लागेका एकजना घाइते आज हामीसँग हुनुहुन्छ, चेतन भट्ट। उहाँलाई प्रहरीले चलाएको गोली लागेको थियो। तथापि कञ्चनपुरमा चलेको आन्दोलनमा प्रहरीको गोली लागेर सनी खुनाको ज्यान पनि गएको थियो। त्यही घटनाका साँची प्रहरीको गोली थापेर आन्दोलनमा होम्बिएका चेतन भट्ट आज हामीसँग हुनुहुन्छ। उहाँलाई भदौ 8 गते प्रहरीले चलाएको गोली लागेको थियो, जतिखेर उहाँ सक्रिय रूपमा आन्दोलनमा सहभागी हुनुभएको थियो। आउनुहोस् उहाँसँग अहिलेको अवस्था के छ, उहाँको स्वास्थ्य अवस्था के छ र कञ्चनपुरमा निर्मलाले न्याय पाउँछिन् भन्नेमा त्यहाँका स्थानीय बासिन्दा कतिको विश्वस्त छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। चेतनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
कति भयो तपाईँ काठमाडौँ आउनुभयो?
आज मलाई 3 दिन भयो काठमाडौँ आएको। यसभन्दा पहिला नि दुईचोटि आइसकेँ, त्यो तेस्रोचोटि आएँ म उपचारको लागि। अब आज मेरो चेकअप भने चेकअप गर्छन् डक्टरले। अनि धेरै नेताहरू मलाई भेट्न आए आज। आज हिजो आए भेट्नलाई, तिनीहरूलाई भेटेँ, तिनीहरूले सहयोग गर्यो, अलि सहयोग गर्यो, आर्थिक सहयोग पनि गर्यो। हामी अपरेसनको लागि रेडी गरिदिन्छौँ भन्ने कुरा गरे, अब अपरेसन गर्ने भने।
गोली लागेको ठाउँमा अपरेसन गर्नुपर्ने?
एकदम मेरो गोली पनि दुवै हातमा लागेको छ, दुइटै हातमा गोली लागेको छ, यहाँनिर पनि लागेको छ अनि यहाँ माथि पनि लागेको छ, दुइटै हातमा गोली लागेको छ। मेरो दुइटै हातको अपरेसन हुन्छ। यो हातको ननिकाले पनि त्यति गाह्रो त हुँदैन, तर यो हातमा चाहिँ गाह्रै भइरहेछ। यो
के भइरहेछ? गोली ननिकाल्दाखेरि हात चलाउनु पर्ने अथवा दैनिकन अरू काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस हुने केही भएको छ?
हात तन्काउन सकिँदैन, पहिलो हात तन्काउन सकिँदैन। अनि यो यति यति लाइनमा चाहिँ दुखिरहन्छ जतिखेर नि, यति यति लाइनमा, नत्र जलन बढ्छ। यति यो या माथिको भाग दुख्छ या तलको भाग दुख्छ, नत्र यसमा चाहिँ दुख्दैन, यसमा जलन बढ्छ। यो भाग र यो भाग मात्र दुख्छ अहिले।
अनि अपरेसन गरिसकेपछि त्यो निको हुन्छ भनेका छन् डाक्टरले?
कुनै नसामा जाम भएको छ कि त्यो मासुमा नै छ कि त्यो हेर्छौँ निकाल्छौँ। पहिला हामी चेकअप गर्छौँ कहाँ कहाँ के के छ, छर्रा निकाल्ने लायकमा छ कि नै। अगर नसाहरूमा छ भने चाहिँ हामी निकालिदिन्छौँ, त्यो पछि भविष्यमा गाह्रो पार्न सक्छ अथवा गाह्रो अहिले पनि पारिरह होला, हामी निकालिदिन्छौँ। उस्तो गाह्रो छैन भने चाहिँ अहिले ननिकाल्दा नि हुन्छ भनिरहेको थियो डक्टरले। निकाल्ने जहाँसम्म चाहिँ हाम्रो सिडिओले, हाम्रो चाहिँ भीमदत्तको सिडिओले के भन्नुभयो भने चाहिँ जहाँसम्म हुन्छ निकाली माग्नुहोस्, पछि उपचार नबनी हुनसक्छ। निर्मला पन्तको केस बन्द भयो भने हजुरको उपचार हुँदैन होला, हजुरको उपचार गर्दैनन्, उसपछि हजुरले कसैले हेर्दैनन्, त्यसभन्दा त अहिले उपचार गराइहाल्नुहोस् भनेर चाहिँ शुभचिन्तक बनेर चाहिँ हामीलाई यति कुरा चाहिँ भन्नुभयो अहिले।
त्यसो भए चेतनजी, अहिले तपाईँले आफैले तिरेको करबाट खरिद गरिएको नेपाल प्रहरीको बुलेट र त्यसको विष बोकेर हिँड्दै हुनुहुन्छ होइन?
मैले कर तिरेको, मैले सबै ठाउँमा भनौँ धेरै कुराहरूमा चाहिँ सरकारले त सबै कुरा दिइन्छ होइन, सरकारले होइन मलाई गोली हान्ने भनेको ट्राफिक प्रहरी पनि हो होइन। त्यही ट्राफिक प्रहरीले हामी पैसा खिलाउँछौँ। यहाँनिरदेखि वहाँनिर बाइक लग्दाखेरि बाइक समात्छ, कसको छोरा हो? गरिबकै छोरा हो। गरिबको छोरा हो भने 2000 निकाल, अब किन आइस, किन आइथिस् त्यस्तो भनेर चाहिँ हामीहरूदेखि पैसा लिन्छन्। त्यो मजाले दारू मासु खायो अनि हामीलाई गोली हान्यो। अनि एउटा सेक्युरिटीको पनि कुरा छ। निर्मला पन्तका बुवा अनि बम दिदी बहिनीको घरमा चाहिँ टन्नै पुलिस राखेर उनीहरूलाई मासु भात खिलाएर उनीहरूलाई चाहिँ हजुर तपाईँ आइस्यो खाइस्यो भनेर कुरा गरेर अनि उहाँको घरमा चाहिँ हिजो अस्ति भएको काण्ड थियो नि, गङ्गोबुबाट एउटा बच्चाको किडन्यापिङ भएर मार्यो होइन। त्यो कुरामा हिजो उहाँले पनि भन्नुभएको थियो होइन, मलाई चिन्ता लाग्यो, मैले आफ्नो बुढीलाई पठाइदिएँ होइन, जेठी स्वास्नीलाई पठाइदिएँ घर भन्ने कुरा गरेको थियो नि। ऊ कुरामा चाहिँ सरकारले दिनुपर्ने होइन, ऊ पीडित परिवार हो कि ऊ पीडित परिवार हो,
भनेको कञ्चनपुरमा अहिले बम दिदीबहिनीको घरमा चाहिँ सुरक्षा छ, निर्मलाको घरमा सुरक्षा छैन।
त्यस्तै भएको छ अहिले। उहाँ चाहिँ 10-15 गार्डहरू थपेका छन्, मान्छे आउँछ कि हान्छ कि होइन, के उहाँ गर्न सक्दैनन् र उहाँ के छैन र? उहाँ यत्रो मान्छेलाई मान्छे पागल हुन थालिसक्यो, न्याय मिलेको छैन। मान्छेलाई कति गाह्रो भइसक्यो, न्याय मिलेको छैन। उसको घरमा आएर चाहिँ यो दुर्गा भन्ने हो कि एसपी थियो होइन, उसले चाहिँ गएर टर्चर गरिरहेको छ टाइम टाइममा होइन। अब म पनि बढी बजारतिर जान सक्दैन, यताउता जान सक्दैन, घरमा नै बस्छु। बाहिर जानु पऱ्यो भने एकछिन धरनामा गयो, नत्र स्कुलमा गयो, केटाहरूले बोलायो, मिटिङ बस्यो, आज के गर्ने भोलि के गर्ने होइन। हामीहरूको अब युवा क्लब खोलेको छु नयाँ, त्यहीमा चाहिँ हामी डिस्कस गर्छु। नत्र अब
ठिक छ, तपाईँको अरू अभियानका विषयमा पनि छलफल हुन्छ। गोली लाग्दाखेरि तपाईँ कुन पोजिसनमा हुनुहुन्थ्यो? त्यो दिनको माहौल के थियो? बिहानबाट कसरी आन्दोलनको मोर्चाबन्दी भइराखेको थियो, त्यो अलिकति सम्झनुहोस् त।
त्यो दिन अलि पानी परेको थियो, पानी पनि परेको थियो। अनि भदौ 8 गते, भदौ 8 गते पनि 7 गते पनि दुइटै दिन एकदम दिन कस्तो कालो भएको थियो होइन। त्यो दिनभरि कालो परेको थियो बादल। अनि त्यो दिन चाहिँ त्यस्तै के अलि छिन दिन जस्तो के त्यो त्यस्तै दिन थियो। ढुङ्गा हानाहानमा अब म ट्राफिकतिर थिएँ, मेरो अगाडि मेरो 5-6 वटा साथीहरू थिए, मेरो पछाडि पनि धेरै साथीहरू थिए, अगाडि पछाडि साथीहरू थिए, म चाहिँ बिचमै थिएँ। मेरो अब गोली फायरिङ भयो, गोली फायरिङ हुँदाखेरि चाहिँ सनी खुनालाई लाग्यो, उसपछि मलाई पनि लाग्यो। ऊ चाहिँ उता गएर ढलिसकेपछि प्रहरी आएर चाहिँ मलाई पनि कुट्यो, गोली लागिसकेपछि मलाई कुट्यो, उसलाई पनि कुट्यो भन्दै थिएँ। मैले चाहिँ त्यसलाई बाइकमा हालेर चाहिँ अस्पतालतिर पठाइदिएको थिएँ, उसलाई पनि कुट्यो भन्दै थिएँ पछि जोसँग पठाएको थिएँ मैले। धेरै मान्छेहरूलाई यो देउबा भन्नेलाई पनि मैले उठाएर पठाएँ, जबकि मेरो हातमा गोली लागेकै थियो। धेरै मान्छेहरू डरेर भागिसकेका थिए आफ्नो ज्यान बचाऊ भनेर।
लगभग कति जति आन्दोलनमा सहभागी थिए त्यहाँ, आकलन गर्न सकिन्छ?
दिनभरमा त लगभग 3000 भन्दा बढी मान्छे थिए दिनभरमा। जतिखेर गोली फायरिङ भयो उतिखेर हामी 30 या 25 जना थिए मात्र।
तपाईँहरूले त्यस्तो केही उद्दण्ड क्रियाकलाप गर्नुभएको थियो ताकि प्रहरीले ताकेर तपाईँहरूलाई गोली प्रहार गर्यो त्यतिखेर?
उदण्ड भन्नाले ट्राफिकमा ढुङ्गा हाने, प्रशासनमा ढुङ्गा हान्यो, ट्राफिकमा हाने, प्रशासनमा हाने, त्यति नै उदण्ड थियो, अरू केही थिएन।
त्यो त तीभन्दा अघिल्ला दिनमा पनि भइराखेको थियो नि होइन?
त्यो त त्योभन्दा अगाडि पनि भइरहेको थियो, त्यो अझै हुन सक्छ, अझै पनि हुने हो, त्यो नहुने होइन। त त्यत्रै क्रियाकलापमा चाहिँ नयाँ संविधान बन्यो भन्यो, भदौ कति गतेदेखि नयाँ संविधान बन्यो, प्रहरीले आफ्नो सुरक्षाको लागि गोली हान्न पाउँछ भन्ने हिसाबले हामीहरूलाई चाहिँ 25-30 मान्छे थिए, बढी थिएनन्। 4 पुलिस उताबाट पठाइदिया भए, दौडेर आयो भए पुलिस, हामीहरू कहाँ जान्थे कहाँ जान्थे। उसपछि ठिक्क कर्फ्यू लाग्ने टाइम पनि भइसकेको थियो, कर्फ्यू लाग्थ्यो एकैछिनमा, आधा घन्टा चाहिँ कर्फ्यू लाग्ने भनेको थियो, ठिक्क टाइम भइसकेको थियो। म नि आफ्नो टाइम हेरेर मोबाइल थियो त्यो दिन मसँग, मोबाइलमा हेरेँ अनि मेरो मोबाइल स्विच अफ भयो। उसपछि अब म घर जान्छु भन्ने विचारमा चाहिँ उत्तिखेर चाहिँ गोली फायरिङ भयो। म ठिक्क घर जान्छु भन्ने विचारमा चाहिँ भिडदेखि अलि उता छिमालिएको थिएँ, गोली फायरिङ भयो। एक गोली फायरिङ हुँदाखेरि म अझै रिटर्न आएँ, कसलाई लाग्यो भनेर। रिटर्न आउँदाखेरि चाहिँ मलाई नि टार्गेटमा राखेको रहेछ, मलाई नि एउटा गोली लाग्यो। उसपछि लाग्दाखेरि चाहिँ उसपछि म होपलेस भयो, अतालिएँ। अतालिएर चाहिँ अगाडि भाग्दाखेरि अझै पछाडि आएँ, मान्छेको छातीमा लाग्यो, छातीमा लाग्यो भन्दाखेरि चाहिँ पछाडि आउँदाखेरि त्यसलाई उठाएर सनी खुनालाई उठाएर बाइकमा हाल्यो। फेरि बाइकदेखि म सबैलाई निप्टाइसकेपछि 5-6 जना उहाँ बाँकी थिए, जसको कानमा भुँडीमा काहीँ काहीँ लागेको थियो होइन, सामान्य चोटवाला, आफै हिँडेर जाँदै थिए कोही कोही। त्यतिखेर चाहिँ म अस्पताल पुग्दाखेरि सनी खुनाको लासलाई हामी प्रशासन लग्ने भनेको थिएँ। मलाई चोट लागेकै थियो, घरमा खबर पुगेको थिएन।
मलाई चोट लागेको थियो, उसलाई चाहिँ लग्दाखेरि उतिखेर नि हामीहरूमा डन्डा प्रहार गर्यो, डन्डा हान्यो, बुटले हान्यो, अनि बन्दुकको पछाडिको उसले चाहिँ मान्छेहरूले हानेर दुई दुई ठाउँबाट हात तोडेर खुट्टा तोडेर मान्छेहरूले पठायो। त्यस्तो यस्तो गरे अहिले।
तपाईँको हातमा गोली लागेकै थियो, तपाईँ चाहिँ सन्नी खुनाको शव बोकेर प्रशासन जाने तयारीमा हुनुहुन्थ्यो, घर चाहिँ जानु भएन, उपचारपट्टि त्यस्तो केही भएन?
नै, बाइक थियो, सबैलाई बाइकमा लग्दै थिए। सन्नी खुन्ना मऱ्यो मरेन त्यो त हामीलाई थाहा थिएन उतिखेर होइन, मर्या छ मर्या छैन, तर छातीमा लागेको थियो चाहिँ ग्यारेन्टी भइसकेको थियो हामीलाई यो मान्छे बाँच्ने होइन मरिहाल्ने हो भनेर। उतिखेर उसको चाहिँ लासलाई हामीहरूले उसमा बाइकमा हाले होइन, लासै भनौँ उतिखेर मरिसकेको थियो, उसको लासलाई चाहिँ हामीले बाइकमा हाले। बाइकमा हालेर लग्दाखेरि पनि कुट्या रहेछ पुलिसहरूले। उसपछि उहाँ पुगाइसकेपछि उसलाई अक्सिजन मास्क लगाउँदाखेरि डक्टरले होइन, हाम्रा चौधरी डक्टर छन् महाकाली अञ्चल अस्पतालमा, उहाँले अक्सिजन लगाउँदाखेरि चाहिँ मरिसकेको छ भन्ने भन्यो। मरिसकेको छ भन्दाखेरि साँच्चैमा मरिसकेको रहेछ त्यो, मरिसकेको छ नाडी साडी छाम्दाखेरि मरिसकेको छ भन्दाखेरि चाहिँ जो अक्सिजन सिलिन्डर थियो त्यो उठाएर फ्याँकेर केटाहरूले, युवाहरूले होइन बुढाहरूले त्यो स्टेसनमा हाले प्रशासनतिर दौडे। प्रशासनतिर दौड्दाखेरि के भयो, सशस्त्र आए, पुलिस आए, हामीहरूलाई कुट्न थाले। उतिखेर अब मलाई छोडिदिनुहोस्, मलाई गोली लागेको छ भन्ने कुरा गरेर म त्यहाँदेखि निस्केँ। निस्केर म हस्पिटल पुगेर चाहिँ मेरो धेरै छिमेकीहरू आएको थिए, मेरो खबर पहिला नै पुगिसकेको रहेछ मऱ्यो भनेर। म उता जाँदाखेरि मेरो खबर उहाँ पुगिसकेको रहेछ।
यो त फेरि भाइरल पनि भएको थियो, तपाईँको नाम आयो पहिला मर्यो भन्नेमा, प्रहरीको गोली लागेर मर्यो भन्नेमा होइन? लगभग कति घन्टा जति चल्यो यो अफवाह हल्ला?
मेरो नाममा मात्र होइन, चेतन भट्ट मऱ्यो भन्दाखेरि चाहिँ 2 घन्टा चल्यो। उसपछि चाहिँ मान्छे कन्फ्युज हुन थाले, होइन होइन कोही होइन भन्ने भयो, कोही हो भन्ने भयो। उसपछि दुईजना मऱ्यो भन्न थाले, चेतन भट्ट नि मऱ्यो, सनी खुन्ना नि मऱ्यो भन्न थाले। उसपछि दोस्रो दिन सुध्रियो न्युज कि एकै मान्छे मऱ्यो, सनी खुन्ना मऱ्यो। जब मलाई नेताहरू आए भेट्न, चाहिँ नेवी सङ्घका आए भेट्न, टाढा टाढाका मान्छेहरू जब मलाई भेट्न आए उतिखेर चाहिँ स्पष्ट भयो न्युज।
यो घटना दिउँसो घट्यो, समाचार बाहिर लगभग साँझ पख निस्क्यो होइन? यो देशभरिका सञ्चार माध्यमहरूले बेलुकातिर समाचार कभरेज गरे। कभरेज गर्दाखेरि चेतन भट्टकै नाम थियो। रातभरिमा सुध्रियो र भोलिपल्ट बिहान चाहिँ सनी खुनाको नाम आएको क्या अरे होइन?
6 बजी हामीहरूलाई गोली लाग्यो, मैले टाइम हेरेको थिएँ, 5:45 भएको थियो गोली चलाउँदाखेरि, 5:45। म 6 बजे हस्पिटलमा पुगेँ। 15 मिनटभित्रै हामीले काम निप्ट्याएर एउटा हाम्रो त्यही आरा मिलको ऊ थिए, मालिक थिए, उहाँले मलाई पुगाइदिनु भयो हस्पिटल। धेरै टाढामा त म दौडेर गएँ, जहाँदेखि मलाई गोली लागेको थियो, सब्जी मन्डीसम्म दौडेर गएँ, सब्जी मन्डी उहाँले पुगाइदिनु भयो मलाई, उहाँले हस्पिटलसम्म पुगाइदिनु भयो। अनि चाहिँ सनी खुना अनि यो देउपा अर्जुन भण्डारीलाई चाहिँ 7 गते लागेको थियो गोली। देउपालाई मसँगै लाग्यो हो, मेरो अगाडि पछाडि। अनि म चाहिँ के भयो कि ओर्रै पुगाइसकेपछि कोही काहीँ छन्, कोही काहीँ छन्, कोही काहीँ छन् भन्न थाले। मैले पुगाएँ जति मान्छे पुगाएको थिएँ उति मान्छे नि उहाँ थिएनन्। को कोलाई त प्रहरीले समातेर बाटोमै कुट्या रहेछ, बाटैदेखि घर भगाइदिया रहेछ। एउटा मेरै साथी थियो बैजनाथमा पढ्ने, म चाहिँ भृकुटीमा बैजनाथमा पढ्ने, उसको भुँडीमा लागेको छ, पुलिसले कुटेर उसलाई अस्पतालै जान दिएन, घर भगाइदियो उसलाई। उसको अब भुँडी सड्यो भने के गर्छ उसले, ऊ जान पाएन त उसले। अनि एम्बुलेन्स आइरहेको थियो हामीहरूलाई लिनलाई, त्यही प्रशासनको बाटो, सशस्त्रहरूले एम्बुलेन्सलाई पनि फोड्यो, ड्राइभरलाई पनि कुट्यो। अनि उसपछि चाहिँ धेरै बेरसम्म एम्बुलेन्स उभिएपछि खलासीले आएर त्यो एम्बुलेन्स लगेर गयो।
प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई लिन आएको एम्बुलेन्सलाई पनि अवरोध सिर्जना गरे उसो भए प्रहरीले होइन? अहिले के छ त्यहाँको प्रहरीको ज्यादती? पहिला जुन तपाईँहरूले भोग्नुभयो, अहिले त त्यहाँको प्रहरीको नेतृत्व पनि फेरिएको छ क्यारे। अहिले अलिकति जनता मैत्री, पीडित मैत्री बनेको छ त्यहाँको प्रहरी प्रशासन?
प्रहरी अब अलि डरिरहेछ होइन, गोली नचलाउला जस्तो पनि हामीलाई लागिरहेछ, यता अझै पनि चलाउन सक्छ, उसको के छ र, मेरो बाउको के जान्छ भन्छ उसले होइन। केपी ओली जिन्दाबाद, तलब मिलिहाल्छ, बन्दुकका गोली मिलिहाल्छन्, मार्नमा के जान्छ र। उसले पनि आजकल यो नयाँ संविधान बडा राम्रो लेखेको छ हाम्रो सरकारले होइन। आफूमाथि हाबी पर्दाखेरि एउटा पुलिस भए हाबी पर्ला, 50 पुलिस भए कसरी हाबी पर्ला, एउटा पुलिस 100 मान्छेलाई निप्ट्याउँछ, निप्ट्याउँछ, मजाले निप्ट्याउँछ। एउटा पुलिस डन्डा लिएर दौड्यो भने मान्छे कहाँ पुग्छ कहाँ पुग्छ। हामी पनि दौडिन्थ्यो नि त, पुलिस यता दौड्थ्यो, हामी उता दौड्थ्यौँ, आँसु ग्यास छोड्थे, हामी उता दौड्थेँ बार बार।
कतिखेर गोली प्रहार गर्छ, कतिखेर गोली प्रहार गर्छ भन्ने नै वेट लागिरहन्थ्यो। ऊ गरिहाल्यो। मलाई गोली लाग्दाखेरि पनि 3-4 चोटि हवाई फायरिङ गरेको थियो, हामीलाई अलर्ट गरेन। हामी सबै सानसानै थिए नि, 13, 14, 18, 20, 21, 22 वर्षका थिए, अनि बुढा बुढा साइडमा थिए। हामीहरूले कुनै इन्फर्मेसन गरेन। अब हामी हजुरतिर बन्दुकको गोलीलाई हान्नेछौँ, असली गोली हान्ने हो, जसलाई लाग्छ ऊ मर्ने हो, साइड जाऊ तिमीहरू, त्यस्तो कुरा नै गरेन। त्यो कति कुरा गरेन, त्यो खालि आयो हवाई फायरिङ गर्यो। हवाई फायरिङ कसलाई थाहा हुन्छ र? हामीहरूले कहिले आन्दोलन देखाएको थियो? सङ्कटकालमा त हामी जन्मिया हो। म 2061 सालको मेरो जन्म हो, सङ्कटकालको बेला त म जन्मिया हो, जतिखेर म 1 सालको थिएँ उतिखेर भइरहेको थियो आन्दोलन। ऊ मलाई के थाहा हुन्छ आन्दोलन यस्तो हुन्छ उस्तो हुन्छ। म त उता गएको थिएँ नि एउटा न्यायको लागि होइन। ऊ केटीलाई चाहिँ न्याय मिलिरहेको छैन। ऊ मेरो उस्तै चिनेको केटी हो, चाहिँ 18 नम्बर वडा र 2 नम्बर वडा 19 नम्बर वडा नजिकै पर्छ, 3 नम्बर वडा 4 नम्बर वडा टाढा पर्छ होला, चाहिँ 19 र 2 नजिक पर्छ। अनि त्यो बाटोमा हिँड्ने मान्छेलाई नि परेसान गरेको छ, समातेर यही हो रेपिस्ट भनिदिँदैछन्। अस्ति नै म प्रशासनमा चाहिँ आफ्नो म उपचारको लागि काठमाडौँ जान्छु, मलाई पैसा दिनुहोस् भन्दाखेरि चाहिँ मेरो एउटा चिनेको मान्छे भेट्यो, उसले के भने मलाई प्रहरीले धेरै परेसान गरेको छ, जीवर्काबाट धेरै परेसान गरेको छ, मेरो डेली 1500 2500 को नोक्सान हुँदैछ, म केयरिङ गर्ने मान्छे हो, मलाई धेरै परेसानी भइरहेछ, मलाई धेरै नै गाह्रो परिरहेछ भन्दै थियो क्या उसले। उतिखेर चाहिँ म उसपछि त्यसले सिचुएसन के कुरा गर्नलाई भने मैले भनेपछि मेरो अब भएको क्षतिपूर्ति मेरो जति जीवर्काले हानि गराउँछ या मलाई दोषी करार गर, मेरो उसमा पक्षमा पुरै सबुत लिएर आऊ, तब मलाई जेलमा हाल, मलाई के मतलब छैन, तर मलाई यसरी टर्चर नगर, या हाल्ने भयो एकैचोटि मलाई जेलमा हालिदियो, जेलको खाना खान्छु, मेरो परिवार त्यस्तै मर्छ, मलाई के मतलब छैन भन्ने कुरा गरेर ऊ सिडिओसँग कुरा राख्दाखेरि ठिक छ अब हजुरको भएको जे पनि क्षतिपूर्ति हामी दिन्छौँ भनेर यसरी मान्छेहरू सताउने गरे क्या, टर्चर गरे खालि पनि।
ठिक छ। अनि अहिले जो पक्राउ परेका भनिएको छ नि, अब आधिकारिक रूपमा कति आयो आएन त आफ्नो ठाउँमा छ, तर तपाईँकै छिमेकी तपाईँकै चिनजानका मान्छेहरूको पनि कतिको नाम आएको छ, त्यहाँका स्थानीय पनि कतिलाई समात्यो भनिएको छ। तिनीहरूको कस्तो थियो चरित्र, कस्तो थियो, कस्तो क्रिमिनल टाइपका थिए कि कस्ता थिए, तिनीहरूलाई नजिकबाट चिन्ने अवसर मिल्यो मिलेन?
तिनीहरू कस्ता हुन् कि अहिले तिनीहरूको उमेर 35-40 पुगिसक्यो। जतिखेर हामी जत्रो थिए उतिखेर चाहिँ केटाहरूलाई पिट्ने, फाइट गर्ने, चुरोट गाँजा खाने होइन। अहिले त्यति सुध्रिया छन् के, सुध्रेको मान्छेलाई पनि त्यस्तो गरिरह। ती बिग्रेका होइनन्, ती 150 मान्छेलाई, कञ्चनपुरको नागरिकहरूलाई 150 मान्छेलाई सताइसकेका छ। 150 मान्छे नाम टिपेर 150 मान्छे छन्, ती मान्छेहरूलाई टर्चर गरिरहेछन्, सताइरहन्। सबै राम्रै खालका मान्छे हुन्, फेरि ट्यापेहरूलाई समेत राखेनन्, राम्रो मान्छेहरूलाई जो स्ट्यान्डर्ड खालका छन्। ट्यापेहरूलाई समात्यो, ट्यापेहरू त के भन्छ पुलिस देख्दै टाप। निर्मला पन्तको केसमा मलाई समात्यो। हाम्रै नजिक एउटा बागबाणी भन्ने छ होइन, बागबाणी भन्ने छ, उहाँका केटाहरूलाई पनि लगभग 25-30 केटाहरूलाई समातेर बाटोमा देख्नै नहुने समातेर गाडीमा हालेर हिँडिदिने। ऊ चोरीको सिवाय के गर्दैन, ऊ गाँजा खान्छन्, ड्रग्स खान्छन्, भ्याट खान्छन्, ऊ चोरीको सिवाय के गर्दैनन्। उनलाई मान्छे पिट्ने पनि हिम्मत छैन। एउटा ड्रग्स खाने मान्छे मान्छेलाई पिट्न सक्छ? सक्दै सक्दैन। ती केही पनि गर्दैनन्, खालि तिनीहरूको जीवर्कामा नाम दर्ता भनेर उठाएर लगेर तिनलाई पनि एक महिनासम्म टर्चर गर्यो। उसपछि के हुँदैन भने तिनलाई पिट्यो, उसपछि छोड्यो उनीहरूले। अब चाहिँ राम्रो शरीफ मान्छेहरूलाई खोज्दैछन्, वातावरण चाहिँ बदल्न खोजिरहेछन् क्या। सुरु सुरुमा ट्यापे होला सोच्यो होइन, कुनै ट्यापे मान्छेहरू यस्तै ड्रग्सीहरू गाँजा खाने भ्याट खाने यस्तै मान्छे होला सोच्यो। उसपछि अब चाहिँ स्ट्यान्डर्ड मान्छेलाई समात्दैछन्, जसको चाहिँ अलि इज्जत छ समाजमा, उसको बेइज्जत किन गराउँदैछन्? मेरै भनौँ नि दाइ भाइ दाजु जो जो छन् होइन, उनीहरूको त इज्जत छ नि समाजमा। क्यारिङ गर्दैछन्, रिक्सा चलाउँदैछन्, धेरै कामहरू गर्दैछन् नि, आफ्नो रोजगार चलाउँदैछन्। तिनीहरूको रोजगारमा घाटा भइरहेछ एक, दोस्रो तिनीहरूको इज्जत गइरहेछ, यो मान्छे नि त्यस्तै रहेछ त्यसैले यसलाई समातेर लग्यो भन्ने कुरा भइरहेछ नि त तिनीहरूसँग, तिनीहरूलाई गाह्रो परिरहेछ नि।
निर्मला पन्तलाई कहिलेबाट चिन्नुहुन्थ्यो तपाईँ?
म चिन्ने भनेको तिनीहरूलाई, अब तिनीहरूको ठेला थियो होइन, गोलगप्पाको चटपटेको ठेला थियो। अब ठेला थियो, मेरो बसपार्कमा पसल थियो, पसलबाट नजिकै थियो ठेला होइन, नजिकै थियो। अब म त्यहाँ जान्थेँ खानालाई, म मेरो दाईहरू जान्थेँ, मेरो नजिकका साथीहरू जान्थे, कहिले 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 जाने। उसो भाँसीमा सर्दा हामी भाँसीमा नि बसेँ। भाँसीमा बस्दाखेरि भाँसीमा नि तिनीहरू खाए, देखेँ होइन, देखेँ खालि तिनलाई कोही मलाई चिन्थेन होला, म चाहिँ उनलाई चिन्थेँ, उनीहरू स्वास्नीलाई चिन्थेँ होइन, कान्छो बुढी उनलाई चिन्थेँ, हेर्थेँ खालि। अब चिन्न त के भन्ने, अब त्यति राम्रोसँग बोल्थेन होइन,
फलानो फलानो हो भन्ने थाहा थियो।
फलानु हो भन्ने चाहिँ थाहा थियो। उतिखेर चाहिँ यज्ञराज पन्तलाई देख्दा फर्स्ट निर्मलाको पोस्टर देखायो, विश्वासै भएन, ऊ केटी कहाँ हुनसक्छ र भन्ने भयो। उसो चाहिँ यज्ञराज पन्तलाई देख्दाखेरि चाहिँ मलाई विश्वास भयो, यिनी नै छोरी हो भनेर, ऊ इन्द्री छोरी हो, इन्द्री छोरीको बलात्कार भएको छ भनेर। उसपछि म आन्दोलनमा उभिएँ। आन्दोलन जाँदाखेरि उल्टो
तपाईँहरू सहपाठी सँगै पढेको, त्यस्तो सँगै खाने खेल्ने त होइन
होइन, तिनीहरूको स्कुल अलग हो, उनीहरूको खोल्टी स्कुल हो, मेरो चाहिँ भिरकुटी हो। उनीहरूको 19 नम्बरमा पर्छ, हामीहरूको 4 नम्बरमा पर्छ।
भनेको उसको पानीपुरीको पसल थियो, पानीपुरी चटपटे खान जाँदाखेरि फलानो हो भनेर चिनजान हुन्थ्यो।
त्यस्तै त्यस्तै चिनजान थियो भनौँ, एउटा पसले र ग्राहकको चिनजान भइहाल्यो, त्यति नै थियो त्यतिखेरसम्म। पछि चाहिँ जब अहिले भनौँ होइन, के साधारण मैले चाहिँ अहिले पनि कुनै ठुलो रूपमा ल्याएको थिएन कि ऊ जनाममा मैले केही न केही उसको लागि नराम्रो गरेँ होला, योपालि चाहिँ उसको लागि राम्रो गरिदिएँ, यति भनेर चाहिँ चित्त बुझाएको छु कि। यो पुलिसदेखि पनि मैले कुनै रिस मानेको छैन होइन। हामीले ल ट्राफिकमा एक ढुङ्गा हान्ने, उनीहरूले एक गोली हान्यो, बराबर भइहाल्यो। हामीले 50 ढुङ्गा हान्ने, उनीहरूले एक गोली हान्यो, बराबर होइन। त्यसमा मलाई कुनै रिस छैन, यो सरकारदेखि पनि कुनै रिस छैन मलाई, पुलिसदेखि पनि कुनै रिस छैन। कुनै जन्मको पाप तिर्नु होला मैले, ऊ तिरेँ, ठिक छ मलाई यतिमा नै। तर अब मैले पाप तिरिसकेँ, आफ्नो कुनै जन्ममा गरेको पाप होला, ऊ तिरिसकेँ, अब चाहिँ छोड्ने छैन म जबसम्म आन्दोलन चल्छ। किनभने मेरो अगाडि पछाडि त्यति ठुलो सपोर्ट छैन होइन, मेरो न आमा नेता न बुवा नेता होइन, मेरो घरको कुनै नेता छैन, मलाई केही ठुलो सपोर्ट पनि छैन, म आफै आन्दोलन गर्ला भन्ने पनि छैन मलाई। अहिले जबसम्म आन्दोलन चल्छ तबसम्म चाहिँ राम्रैसँग धुमधाम मचाउने के त्यहाँ, अहिले कम्तीमा 1 वर्ष 1.5 वर्ष राख्ने के। यो सरकारले जबसम्म तङ हुँदैन, जबसम्म यो छोड्दैन। समात्न त भित्री कारबाही भइसक्यो भन्छन् सबैले, भित्री कारबाही हुन थालिसक्यो, बाहिर सार्वजनिक गर्दैछैनन्, बेइज्जती हुने हो भनेर। कुनै ठुलो अफिसरकै छोराले गरे होला, त्यसैले त बेइज्जती हुने भनेर सार्वजनिक गर्दैछैनन्। सार्वजनिक गर न, मान्छे नमार। कि एउटा मान्छेले बचाउनले 50 मान्छे मारिदिने हो? त्यो त प्रचण्डले गरे जस्तो भइहाल्यो नि। माओवादी चलायो, 1000 मान्छे मारिदियो, अहिले आफू मन्त्री बनेर बस्छु भन्छ, खाइरहेछ मजाले बसिरहेछ, मतलबै छैन। कि
के छ कञ्चनपुरतिर जुन यो एसपीको छोरा अनि मेयरको भतिजा लगायत जति शङ्कास्पद व्यक्ति थिए नि, त्यहाँका स्थानीयहरूले तिनीहरूमै शङ्का गर्छन् कि अपराधी अरू नै कोही छ भन्ने जस्तो लाग्छ कि के छ उताको जनमानसको चाहिँ?
एसपीको छोरा चाहिँ त्यस्तो मान्छे छैन होइन, मेयरको भतिजा नि त्यस्तो मान्छे छैन जो बलात्कार नै गर्ला, यतिसम्म नलुगाउन सक्ला होइन। अनुसन्धान त भइहाल्छ नि, ऊको अनुसार ठुला प्रधानमन्त्री भनेर उनीहरूमाथि अनुसन्धान हुँदैन र? अनुसन्धान त हुन्छ। उनीहरूले गरे होइन कि उनीहरूको पार्टीमा आएका नेताहरू के, उनीहरूले जो पार्टी दिन्छन् होइन, उनीहरूको पार्टीमा आएको नेताहरू, जो एसपीको छोराले दिएको, मेयरको भतिजाले दिएको, धेरै मान्छेले दिएको जो पार्टीहरू थियो, उसमा आएका नेताहरूले गरे हो क्या, त्यस्तो हो, त्यसमा शङ्का हो क्या।
जुन होटेलमा एसपीको छोराको बर्थडे पार्टी थियो त्यहाँ उपस्थित भएका विशिष्ट पाहुनाहरूको हरकत हुन सक्छ भन्नु खोज्नुभयो।
तिनी पाहुनाहरूको हरकत हो। कस्तो कस्तो के शङ्काहरूलाई एकदम साँच्चैमा बदल्ने जस्तो कुरा नि गर्ने होइन, बुद्धि नभए जस्तो के, कुनै मान्छेलाई शान्त नगराउने के। अहिले म यहाँ आएको छु, मलाई प्रशासनबाट पैसा थोरै होइन, आर्थिक सहयोग गर, आर्थिक सहयोग गर, म यहाँ आफ्नो उपचार गराउँछु, शान्त हुन्छु, आफ्नो घरमा बस्छु, टाइम भएको बेला जुलुसहरूमा जान्छु, कार्यक्रमहरूमा जान्छु, भइहाल्यो। अब त मलाई झन् झन् रिस भइरहेको नि, यहाँ मेरो उपचार भइरहेन, दुईचोटि आइसकेँ, दुईचोटि पैसाको कमी भएर म जाँदैछु। कसलाई भन्ने मैले? सिडिओलाई गएर भन्ने, सिडिओ मेरो बाउ हो, मलाई पैसा दिनलाई बार बार।
तपाईँलाई अहिले उपचारमा समस्या छ, आर्थिक समस्या?
आर्थिक समस्या धेरै छ। मेरो बुवा एउटा मजदुरी गर्ने मान्छे हुन् होइन, जो शान्ति नै ठेका लिन्छन्, 30,000 35,000 50,000को ठेका लियो, उसमा 5,000 10,000 बेनिफिट खायो, लेबरहरूलाई दियो, मिस्त्रीहरूलाई दियो, भइहाल्यो, क्लोज।
त्यो म्याटर क्लोज हुन्छ। मेरो डेडीको अकाउन्टमा बढी भयो 2 लाख 3 लाख रुपियाँ हुन्छ। ऊ पनि घर बनाउँछु भन्छन्, म फलान चिज हाल्छु फलान चिज गर्छु भनेर चाहिँ पैसा जुटाउँछन् होइन। अब त्यो पैसा मलाई दिनु त भएन, मेरो गल्ती लाग्यो होइन र मलाई, म किन गएँ आन्दोलनमा? सरकारले छेड्ने हो नि, सरकारले किन गोली ठोक्यो? सरकारले छेड्छ नि मलाई त, मेरो बाउले छेड्नु भएन।
सरकारले त बेहोर्छु भनेको छ, तर अलि झन्झटिलो छ भन्न खोज्नुभयो।
हामीले क्षतिपूर्ति दिन्छु भन्यो क्या, त्यत्रो भूकम्प आयो दिएन, त्यत्रा मान्छेहरू च्यापिए दलिए मरे होइन, कत्रा कत्रा कुराहरूमा त होइन, त्यत्रो माओवादीहरूलाई त दिएन, कतिका छोरा मरे नि, शहीद परिवारहरू छन् नि कति त। अहिले पनि मसँगै आन्दोलनमा हिँड्छ एउटा अटोवाला चाहिँ होइन, उसको मेरो भाइ नै शहीद हो, मलाई अहिलेसम्म क्षतिपूर्ति दिएको छैन। म आफ्नो पैसाले किनेर अटो चलाउँदैछु, दिनमा 1000 रुपियाँ नै कमाउनु सक्दैन। यसको चार्ज तिर्ने हो कि ब्याट्री हाल्ने हो कि मैले घरमा खिलाउने हो खाना, मलाई यति गाह्रो भइरहेछ। मलाई त क्षतिपूर्ति दिनुपर्ने हो नि, मलाई एउटा केही नभए सानो जमिन त दिनुपर्ने हो भन्ने कुरा ऊ गरिरहेको छ क्या। उता उता यस्ता यस्ता माओवादीहरूलाई उनीहरूलाई त क्षतिपूर्ति दिएन, जो त प्रचण्डले चलायो नि उनीहरूलाई त, प्रचण्डले उनीहरूको टाउकोमा गोली राख भनेर भेजे होइन र, पुलिसहरूलाई मार फलानालाई मार। अहिले त्यही पुलिसको सेक्युरिटी लिँदैछ, उसलाई लाज लाग्दैछ होइन अहिले? उही पुलिसलाई मार्न पठाउने मान्छे उही पुलिसदेखि सेक्युरिटी लिइरहेछ, उसलाई लाज लाग्नुपर्ने हो। हामीलाई मारे हो टाइममा होइन, हाम्रै दाजुभाइलाई मारे हो टाइममा, अहिले चाहिँ तिनीहरूदेखि भोट खाएर होइन, तिनीहरूदेखि भोट मागेर तिनीरै लागि शुभचिन्तक बनेर बस्नलाई लाज लागिरहेन।
तपाईँलाई आन्दोलनमा गोली लाग्यो, अब तपाईँ उपचारको प्रक्रियामा हुनुहुन्छ। उपचार गरेर काठमाडौँबाट फेरि भीमदत्त पुगिसकेपछि फेरि तपाईँ आन्दोलनमा लाग्नुहुन्छ कि के गर्नुहुन्छ?
म लाग्ने हो, म आन्दोलनमा जे भयो भने लाग्ने हो। मेरो उपचार गरून् नगरून् म आन्दोलनमा जाने हो। मेरो उपचार गरे पनि स्वास्थ्य लाभ हुँदै म गइहाल्ने हो, मेरो स्वास्थ्य अलि ठिक हुँदा म गइहाल्ने हो। किनभने त्यो भनेको सबैको बहिनी छोरी हो कि। मेरो बहिनीसँग भए भए मलाई गोली ठोक्या भए म जान्थेन र, मैले नजाने हो र। ऊ पनि सुदूरपश्चिमेलीकी छोरी, म पनि सुदूरपश्चिमे हो होइन, हाम्रो एकै ठाउँको हो, डोटी बैतडी एकै ठाउँ हो होइन, त्यति डिस्टेन्स भएको ठाउँ होइन, सबै चिनेको मान्छे एउटै ठाउँमा बस्ने, हेरेको टाइम टाइममा हेरेको मान्छे को कस्तो छ स्वभाव हेरेको मान्छे, त्यस्तो मान्छेको आन्दोलनमा जानु भएन। म निज थोडी हुँ, त्यतिसम्म त म गिरेको छैन नि। खालि यहाँ काठमाडौँ आउँदैछु, घुम्न आएको छु, म मजाले घुम्दैछु, अनि हल्का नेताहरूसँग पैसा माग्दैछु, घुम्दैछु, उपचार गराउँदै छैन, बार बार प्रशासन जाँदैछु, ल्याइसिदियो 10,000, ल्याइसिदियो 50,000 भन्दैछु म, उपचार गराइदिएन। अब यहाँ पनि यहाँको प्रशासनमा पनि बिल बुझाउँदाखेरि चाहिँ के भन्छ निर्मला बन्दको बाउसँग चाहिँ उहाँको भिनाजुसँग होइन, तिमीहरूको खाएकै बिल बढी आउँदैछ, दबाईको बिल कम आउँदैछ, दबाईको बिल धेरै कसरी भयो, खाएको बिल यसरी यति कसरी भयो, पुलिसको सेक्युरिटी हुन, तिमीहरू सेक्युरिटीको जिम्मा गर। उसलाई केही हुँदैन, फुल उपचार हुन्छ, ऊ महेन्द्रनगर पुग्छ सही सलामत भने चाहिँ हामी जान्छौँ त्यहाँबाट होइन। उसपछि ती 30-40 पुलिस राख त्यहाँनिर, तिनीहरूलाई खिलाउँदा तेरो कति जाने रहेछ, हामी 5जना बसेको छौँ भने क्या, 5जना बसेको, 5जना किन बस्नु पऱ्यो अरे, एकजनाको पुग्दो मान्छे सम्हालिन्छ। 27जना लागेर यहाँ ल्यायो, 27जना पुलिस लागेर कसैको मुखमा थुकिदियो, कसैलाई लात्ती हानिदियो, काहीँ के गरिदियो, काहीँ के गरिदियो, त्यति मान्छे लागेर त कन्ट्रोल गर्यो। आफ्नो मान्छे नभए कसरी गर्ने कन्ट्रोल? आफ्नो मान्छेको भनेको तिमीहरूलाई
प्रहरीको गोली लागेर तपाईँसँगै आन्दोलन गरेको शनि खुना जुन बिते नि, उनी कस्ता थिए? तपाईँसँग चिनजान बोलचाल त्यस्तो थियो?
चिनजान बोलचाल भन्दा नि त्यति थिएन। म जुन ठाउँमा बस्थेँ नास्ता गर्थेँ उहाँ नै त्यो आउँथ्यो होइन, उहाँ त्यो आउँथ्यो। मेरो साथीहरूको साथी थियो त्यो होइन, साथीहरूको साथी थियो। उसको अलि नराम्रो बानी थियो कि चाहिँ गाँजा खाइदिने, चुरोट खाइदिने होइन, भ्याटहरू खाइदिने, ड्रग्सहरू लिने होइन, पढाइ छोड्ने, के मतलब नराख्ने, केटीहरूलाई जिस्काउने, पुलिस देख्दै डन्ठे भनिदिने अनि भाग्ने, त्यस्तो क्रियाकलाप थियो क्या उसको। अनि एक दुईचोटि त त्यो गइ पनि सकेको थियो अरे, जेल पनि गएको थियो अरे त्यो एक दुईचोटि। जो दिन त्यो आयो होइन त्यही दिन त्यो जेलबाट छुट्याएको थियो अरे, जेलदेखि छुट्यायो। जे भयो नि ऊ बालक हो नि, उसलाई सुधार केन्द्रमा हालिदिन्थ्यो, के गरिदिन्थ्यो। सरकारले हेर्नुपर्ने हो नि त्यस्ता बच्चाहरूलाई हेर्नुपर्ने हो, हेरेन, मतलबै छैन। जो आउँछ उसलाई उडाइदिने हो। अब अस्ति पनि अरिङ्ग्याल छोड्छु रे हामीहरूमाथि, अरिङ्ग्याल छोडेर हुने हो यो त सिधै के कस्तो कि तिमीहरूलाई न्याय दिँदैन भने जस्तो कुरा गर्छन् कि कति तिमीहरूलाई न्याय नै मिल्दैन।
शनि खुनाको पारिवारिक ब्याकग्राउन्ड के हो, अहिले कसरी चलिरहेछ उनीहरू?
सनी खुन्नाको बुवा चाहिँ नगरपालिकामा काम गर्छ। सनी खुन्नाको एउटा भाइ छ अब दिदी बहिनी कति छन् त्यो थाहा छैन। एउटा भाइ चाहिँ छ, त्यो सुनेको थिएँ मैले।
नगरपालिकामा काम गर्ने
कमाउँथ्यो खान्थ्यो, उसको आमाले आफ्नो कमाउँथ्यो खान्थ्यो होइन, उसको बाउको अलि बचत हुन्थ्यो, उसको बाउ नि अलि खान्थ्यो, के नै रहन्छ र।
सैनिक घुमिरहन्थ्यो होइन? ठिक छ, अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा भन्दा सरकारले चेतावनी दिन चाहन्छु, कुनै रूपले पनि प्रधानमन्त्री बन्ने भए बिरामी हुनु भएन, प्रधानमन्त्री बन्ने भए बिरामी हुनु भएन, राष्ट्रपति बन्ने भए बिरामी हुनु भएन। कान सुन्नु पऱ्यो, आँखा देख्नु पऱ्यो, बोल्नु पऱ्यो, दिमागको स्थिति एकदम राम्रो हुनु पऱ्यो। त्यस्तो मान्छे हामीलाई प्रधानमन्त्री चाहिन्छ क्या। थाइरोइड भएको छ, 60,000को पानी खान्छ, 1 लाखको पानी खान्छ, उस्तो मान्छे चाहियो हामीलाई। कोही अनाथ आश्रममा देऊ न, एक 70 जिल्लाको 1-1 लाख रुपियाँ डेलीको देऊ न, ऊ प्रधानमन्त्री त मर्ने हो। ऊ प्रधानमन्त्रीको ठाउँमा हामी अब उति महँगो उपचार गर्थ्यौँ हामीहरूले, हामी त मर्थे। हामीलाई हेर्नु होइन उसले, हामीलाई पनि हेर्नु। कोही मेरो म जस्तै रोग भएको कोही अरू जनसङ्ख्या पनि छ त, उसलाई पनि हेरौँ, उसको पनि त आत्मा हो भन्ने कुरा चाहिँ हेरिराखेन। यति नै भन्न चाहन्छु अहिलेको लागि म।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। कञ्चनपुरमा भएको आन्दोलनमा प्रहरीको गोली लागि घाइते भएका चेतन भट्टसँग कुराकानी गरिएको छ। यो कुराकानी हेरिसकेपछि तपाईँको मनमा केही लागेको छ भने कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। अरू सल्लाह सुझावको लागि पनि तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।